नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। मनले हारे हार, मनले जिते जित। मतलब यो यसो भनिरहँदा यो शब्दभन्दा पनि मैले यो पुस्तकको अघिल्लो पृष्ठमा पाएको यो शीर्षक नै मैले पाएँ। दिपेन्द्र शाहद्वारा लिखित यो पुस्तक मेरो हातमा परेको आज पहिलो दिन हो। हुन त म यो पुस्तक दुईचोटि तीनचोटि पढिसकेको छु। आज मन मानेन तपाईहरुसँग केही न केही सारांशमा यी पुस्तकका राम्रा कुराहरू तपाईहरुसँग सेयर गरौँ भनेर हो। जसले लेख्नुभयो उहाँ हुनुहुन्छ दिपेन्द्र शाह। जहाँ यो पुस्तकमा पाएको कुरा तपाईहरुसँग सेयर गरिरहँदाखेरि मैले तपाईहरुसँग भन्नुपर्दा यो प्रथम प्रकाशन अथवा संस्करण चाहिँ 2073 मा जुन भएको रहेछ, तर मैले धेरै पुरानो भइसक्यो। मैले यी पुस्तकहरूमा पाएका केही सारांशमा भेटेका कुराहरू मैले तपाईहरुसँग सेयर गर्दैछु। यहाँ 10वटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू विषय सूची मार्फत पाइएको छ। हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ एउटा छ भने अर्को यो अनमोल खजाना हामी सबैमा विद्यमान छ र सफलता प्रक्रिया कस्तो हुनुपर्छ, सफलताका 5 तत्त्वहरू के के हुन् र दृष्टिकोण कस्तो हुनुपर्छ, सफलता, असफलता, सफलताका सिद्ध तरिकाहरू र जीवनको लक्ष्य निर्धारण गर्ने कुराहरू र आकर्षक व्यक्तित्वका कुराहरू पनि यहाँ निकै महत्त्वका साथ हेर्न सकिन्छ। हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ। आफ्नो आर्थिक वा अन्य परिस्थिति जस्तोसुकै होस्, तर हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ। हाम्रो जीवनको लक्ष्य उच्च छ र सुरुवात राम्रो छ भने यो राम्रो कुरा हो, किनकि कष्ट र विषम परिस्थितिसँग लडेर अगाडि बढ्ने व्यक्तिले नै सफलता पाउँछ। मनोवैज्ञानिक यसलाई ओभर कम्पन्सेसन भन्छन्। यसको अर्थ हो बढी प्रयास वा परिस्थितिसँग लड्नका लागि बढीभन्दा बढी प्रयास। संसारका महान सफलता हासिल गर्ने व्यक्तिहरूले आफ्नो सफलताको राज कठोर प्रयास अर्थात् ट्राई हार्डरलाई मान्छन्। जति कठिन काम हुन्छ त्यति नै कठोर प्रयासको आवश्यकता पर्छ। जति बढी कोसिस गर्छौँ त्यति नै बढी सफलता हासिल गर्छौँ। यसबाट हामी जीवनको लक्ष्य नजिक पुग्दै जान्छौँ, तर यसको लागि कोसिस जारी राख्नुपर्छ। यदि हामी एकपटक कठिन प्रयासप्रति आकर्षित भयौँ भने हाम्रो जीवन सफलतातर्फ बढ्न थाल्छ। अधिकांश मानिसहरूलाई सुरुमा प्रेरणाको आवश्यकता पर्छ। यसकारण हामीले प्रेरणाको लागि अध्ययन गर्नुपर्छ वा सफलताको सूत्र सिक्नुपर्छ। यस क्रममा हामीले सेल्फ मोटिभेसन अथवा आफ्नो उत्प्रेरणा वा आत्मविश्वास विकासमा ध्यान दिनुपर्छ। यसको लागि हामीले सर्वप्रथम इच्छा शक्ति विकसित गर्नुपर्छ अथवा आवश्यक छ भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ। यदि यही इच्छा शक्तिको हामीभित्र ऊर्जा उत्पन्न हुन्छ, अगाडि बढ्नको लागि शक्ति दिन्छ। हामी आफ्नो लक्ष्य प्राप्त गर्नको लागि नै जन्मिएका हौँ, किनकि प्रकृतिको नियम व्याप्त छ। सफलता प्रकृतिमा जुन घटना घटित हुन्छ त्यो सफलताको कारणले नै हुन्छ। बोट बिरुवाले बीजबाट उत्पन्न भई विकसित रूप लिन्छ, यो ठूलो रुख बन्न सफल बन्छ। यदि सफलता हुने हो भने अथवा सफलता नहुने हो भने प्रकृति वनस्पति विहीन हुने थियो। जनावर हावापानी, भोजन वा परिवार जुटाउन सफल हुन्छ, किनकि यहाँ पूर्ण प्रकृतिको सफलताको नियम लागू हुन्छ। प्रकृतिले मानिसलाई सर्वश्रेष्ठ प्राणीको रूपमा पैदा गरेको छ, किनकि ऊ आफ्नो घाँस बाँस तथा कपास बाहेक अन्य चिज पनि जुटाउन सफल छ। तर केही यसको लागि असफल पनि भएका छन्, किनकि उनीहरू प्रकृतिको विरुद्धमा उभिएका छन्। उनीहरू प्रकृतिको असफलताको नियम आफ्नो जीवनको उतार्न सक्दैनन्। हामी प्रकृतिको नियमको नियम अपनाउन चाहन्छौँ। यस कुराको प्रमाण हो हामी यिन पुस्तकहरू पढ्न गइरहेका हुन्छौँ र किनकि आफ्नो जीवनमा लक्ष्य प्राप्त गर्न पनि हामी चाहन्छौँ। हामी जीवनमा खुसी, प्रेम, सम्पदा, शक्ति या चाहे अनुसार जेसुकै प्राप्त गर्न सक्छौँ। यो प्रक्रिया ज्यादै सरल छ। हामी मध्ये हरेक यस प्रक्रिया अपनाएर आफ्नो जीवनको कुनै पनि लक्ष्य हासिल गर्न सक्छौँ। हामीले आफ्नो लक्ष्य प्राप्त गर्नको लागि विभिन्न कुरालाई ध्यान दिनुपर्छ। जस्तै नम्बर 1 मा जीवनमा के गर्नु छ र यी सबै कसरी गर्ने भन्ने कुरा हामीले जान्नुपर्छ। यदि थाहा पाइसकेपछि हामी आफ्नो लक्ष्यमा दृढ भएर लाग्नुपर्छ। हामीले निम्नलिखित चरणलाई चाहिँ ध्यान राख्नुपर्छ।
हामीले के गर्नु छ भन्ने जान्नुपर्छ। हामीले कसरी गर्नु छ भन्ने जान्नुपर्छ। हामीले कोसिस गरिरहनुपर्छ भन्ने जान्नुपर्छ। यी सम्बन्धमा प्रसङ्ग मननीय छ। पहिलो, यो बस कहाँ गइरहेको छ? दोस्रो व्यक्ति, तिमी कहाँ जानु छ? पहिलो व्यक्ति, मलाई थाहा छैन। दोस्रो व्यक्ति, उसो भए जुनसुकै बसमा बसेर जहाँसुकै जान सक्छौँ। हामीमध्ये धेरै व्यक्ति यसै प्रकारका हुन्छौँ। हामी जान त धेरै टाढा जान चाहन्छौँ, तर हामीलाई जाने ठाउँ थाहा हुँदैन। धेरैजसो व्यक्तिको असफलताको पहिलो चरण हो उसले के चाहन्छ त्यो नै थाहा हुँदैन। यस प्रकार जीवन कुनै उद्देश्य बिना नै बिताइदिन्छ। उसलाई जीवनमा केही न केही अवश्य चाहिन्छ भन्ने थाहा हुन्छ, तर के के चाहिन्छ भन्ने थाहा हुँदैन। यसकारण चाहेको कुरा के हो त्यो पहिले थाहा पाउनुपर्छ, अनि मात्र त्यो कुरा पाउनको लागि कठोर कोसिस गर्नुपर्छ। हामीलाई के चाहिन्छ? सम्पत्ति, खुसी, प्रेम, शक्ति, प्रसिद्धि या अन्य केही। हामी यीमध्ये आफूले के चाहन्छौँ ती सबै हासिल गर्न लक्ष्य बनाउँछौँ। हामीले के चाहन्छौँ त्यो थाहा पाएपछि जीवनको लक्ष्य प्राप्ति प्रक्रियामा पहिलो पाइला अघि बढाउन सक्छौँ। जीवनको लक्ष्य प्राप्तिमा छनौट नै सबैभन्दा महत्त्वपूर्ण सिँढी हो। यसपछि त्यस लक्ष्य कसरी हासिल गर्न सकिन्छ त्यसतर्फ आफ्नो कोसिस केन्द्रित गर्नुपर्छ। यस पुस्तकमा उपयुक्त विषयमा कुनै निर्णय लिँदैन, निर्णय त आफैले गर्नुपर्छ। यो आफ्नो छनौटको विषय हो। त्यसैले आफूलाई कसरी लक्ष्य प्राप्तिका लागि प्रेरित गर्ने भन्ने उपाय बताइएको छ। यहाँ हामीले प्राकृतिक नियमको कसरी आत्मसात गर्नु छ र जे चाहन्छौँ त्यो कसरी प्राप्त गर्न सक्छौँ भन्ने सरल उपाय पनि उल्लेखनीय छ। मित्रहरू, यो अनमोल खजाना हामी सबैमा विद्यमान छ। यदि हामीले मनको आँखा खोलेर हेऱ्यौँ भने आफूभित्र असीमित सम्भावनाको स्रोत पाउँछौँ। हामीभित्र यत्रो स्रोत विद्यमान छ जहाँबाट जति सुन निकाले पनि सकिँदैन। हामीमध्ये अधिकांश व्यक्ति सुसुप्त अवस्थामा रहन्छौँ। हामी यस लुकेको बुद्धिमत्तासँग अनभिज्ञ छौँ। यस लुकेको अपार बुद्धिमत्तालाई जागृत गरिसकेपछि हामी चाहेको कुरा गर्न सक्छौँ। एउटा चुम्बकको टुक्राले 12 गुणा तौल उठाउन सक्छ, तर यदि यसको चुम्बकीय गुण नष्ट गर्ने हो भने यसले सानो सुई समेत उठाउन सक्दैन। मानिस दुई प्रकारका हुन्छन्। पहिलो हो चुम्बकीय तत्त्वयुक्त आत्मविश्वासी, जसले जीवनमा चाहेको सफलता हासिल गर्न सक्छ। दोस्रो हो चुम्बकीय गुण या आत्मविश्वास नभएको। ऊ सोच्छ म सधैँ असफल हुन्छु, कतै मेरो पैसा त डुब्दैन। मानिस यसबाट हाँस्छ कि यस प्रकारको मानिस जीवनमा अगाडि बढ्न सक्दैन, किनकि ऊ अगाडि बढ्न डराउँछ। ऊ जहाँ थियो त्यहीँ रहिरहन्छ। हामी उसलाई आफूलाई यीमध्ये कुन श्रेणी पाउँछौँ? आफूमा चुम्बकीय गुण जागृत गरी हामी यस अद्वितीय क्षमता वृद्धि गर्न सक्छौँ। परमाणु शक्तिको रहस्य के हो? के हो न्युट्रन बम? उपग्रह प्रक्षेपण कस्तो हुन्छ? यी सबैको रहस्य के हो? यी सबैको अधिकार यस संसारमा कसरी भए? यी सबैको धारण जवाब हाम्रो अवचेतन मनमा लुकेको छ। आफ्नो अवचेतन मनबाट आविष्कार बाहिर निकालेर दुनियाँको अगाडि राख्ने अनेक वैज्ञानिकलाई संसारले पूजा गर्छ। यी ऐतिहासिक घटनाको जन्म अवचेतन मनको एक सोचाइबाट हुन्छ। हाम्रो अवचेतन मन नै असीम शक्ति, असीमित ज्ञान, अपार सफलता तथा असीमित प्रेमको स्रोत हो। अनमोल खजानाको स्रोत हाम्रो मन हो। यदि हामीले आफ्नो अवचेतन मनसँग सम्पर्क स्थापित गर्न सिक्यौँ भने जीवनमा शक्ति, सम्पन्नता, स्वस्थ तथा खुसी हासिल गर्न सक्छौँ। यो शक्ति हामीभित्र पहिलेदेखि नै विद्यमान छ। हाम्रो अवचेतन मनले हामीले चाहेको सूचना प्रदान गर्छ। यसको लागि हामीले आफ्नो दिमाग खुला राख्नुपर्छ। हामी नयाँ विचार, नयाँ आविष्कार आफ्नो अवचेतन मनबाट प्राप्त गर्न सक्छौँ। विचारको नयाँ दुनियाँ खोज्ने हाम्रो अधिकार पनि हो। वास्तवमा अवचेतन मनको शक्ति अदृश्य हुन्छ। हरेक समस्याको हल यसबाट लुकेको हुन्छ। हामीले रेकी चिकित्सा पद्धतिको बारेमा सुनेका छौँ। यस पद्धतिमा अवचेतन मनमा व्याप्त मानसिक रोगबाट दोस्रो उपचार गरिन्छ भन्ने हामीले आफ्नो लागि यो शक्ति किन उपयोगमा ल्याउन सक्दैनौँ र? कुनै पनि सफलताको लागि या कुनै पनि कार्य गर्नको लागि एक प्रणालीको आवश्यकता हुन्छ। कार्य प्रणालीको होस् या एक साधारण कर्मचारी होस्, यसबाट कार्यप्रणालीको विद्यमानता आवश्यक छ। यसमा प्रशिक्षणको लागि आवश्यकता हुन्छ। हामी पनि आफ्नो अवचेतन मनको शक्तिबाट इच्छित परिणाम हासिल गर्न सक्छौँ। अवचेतन मनको सिद्धान्तभन्दा रसायन विज्ञान, भौतिक विज्ञान तथा गणित विज्ञानको सिद्धान्त फरक छ भन्ने नसोच्नुहोस्। एक सर्वविदित सिद्धान्त लिन सकिन्छ। पानीले आफ्नो स्तर आफै निर्माण गर्छ। यो एक सर्वाधिक वा सबै संसारको कुनै पनि कुनामा घटित हुने सिद्धान्त हो। यो अर्को सिद्धान्त धातुलाई तताउँदा फैलिन्छ। यो सर्वमान्य सिद्धान्त हो। यो हरेक काल परिस्थितिमा लागू हुन्छ। एक स्टिलको टुक्रालाई तताइयो भने फैलिन्छ, चाहे त्यो भारतमा होस् या नेपालमा। यो पनि तथ्य र मनोविज्ञानको सिद्धान्त हो। जस्तो सोच आफ्नो अवचेतन मनलाई दिइन्छ त्यस्तै तत्त्व बाहिर निस्किन्छ। हाम्रो अवचेतन मनले गणित या भौतिक विज्ञान या रसायन विज्ञानको सिद्धान्तले जस्तै काम गर्छ। जसरी हाइड्रोजनमा अक्सिजनको अणु मिलाएर पनि पानी बन्छ भन्ने कुरा हामीलाई थाहा छ। जसरी नै अक्सिजनको एक अणुमा एक कार्बनको अणु मिलाउँदा कार्बन मोनोअक्साइड ग्यास बन्छ। यो ग्यास विषालु हुन्छ, तर यदि हामीले यसमा अक्सिजनको एक अणु मिलायौँ भने कार्बन डाइअक्साइड ग्यास बन्छ, जुन हानिरहित हुन्छ। यसरी नै हाम्रो अवचेतन मनले कुनै एक सिद्धान्त अनुसार काम गर्छ। यदि त्यसमा अर्को सिद्धान्त थपियो भने परिणाम भिन्न हुन्छ। हाम्रो अवचेतन मनले विद्युतको सिद्धान्त अनुसार काम गर्छ। जसरी विद्युत ठूलो स्रोतबाट सानो स्रोततर्फ गतिमान हुन्छ, त्यसरी नै हाम्रो अवचेतन मनको शक्ति कमबाट बढी शक्तितर्फ गतिमान नभएर बढी शक्तिबाट कम शक्तितर्फ बढ्छ। यहाँ भन्न खोजेको कुरा के हो भने यदि हामीले आफ्नो अवचेतन मन असीमित मनसँग जोड्यौँ भने सबै प्रकारको ज्ञान, सबै प्रकारको शक्ति हाम्रो अवचेतन मनमा निर्वाध रूपमा आउन थाल्छ। यही हाम्रो अवचेतन मनको सिद्धान्त हो। हरेकले जसले हरेक ठाउँमा काम गर्छ, यसलाई मनोवैज्ञानिक ल अफ साइकोलोजी पनि भनिन्छ। र केही मनोवैज्ञानिक प्रयोगबाट थाहा भए अनुसार हाम्रो अवचेतन मनले असल र खराबको फैसला गर्न सक्दैन। उदाहरणको लागि केही मनोवैज्ञानिकहरूले यस कुरा सिद्ध गर्नको लागि हिप्नोटिजमको सहारा लिन मान्छेहरू जान्छन् र केही व्यक्तिहरू हिप्नोटाइज गरी भने तिमी नेपोलियन बोनापार्ट हो, कसैलाई भने तिमी बिरालो हो, कसैलाई भने तिमी सिंह हो। यसरी उनीहरूले अलग अलग व्यक्तिहरूलाई अलग अलग रूपमा दिए। यसरी जति समय व्यक्ति हिप्नोटाइज रह्यो त्यति समयसम्म उनीहरूले दिएको उपमा अनुरूप कार्य गर्यो। यसको चेतन मनलाई सुताइदिएको थियो र अवचेतन मनलाई जब यी उपमा दिएको थियो तब अवचेतन मन अनुरूप यसले उसको शरीरले निर्देशित काम गर्न सुरु गर्यो। एक व्यक्तिलाई भनियो तपाईँको शरीरको तापमान ज्यादै कम छ। यो सन्देशबाट उसको शरीरको तापमान कम भयो। यसबाट के सिद्ध हुन्छ भने हामी अवचेतन मनबाट चाहे अनुसार काम लिन सक्छौँ। अवचेतन मनको शक्ति खजानाको रूपमा हामीभित्र सर्वशक्तिमान स्रोतको रूपमा छ। यस शक्तिमानबाट हामी जे चाहन्छौँ त्यो प्राप्त गर्न सक्छौँ। हाम्रो चेतन मनले स्पर्शबाट देखेर, सुनेर, सुनेर वा बोलेर ज्ञान प्राप्त गर्छ। हामीलाई वैज्ञानिक जगतको उपलब्धिको बारेमा थाहा छ। भर्खरै सुत्ने कम्प्युटर पनि बनाइएको छ। यसबाट पहिले टच स्क्रिन, भिडियो क्यामेरा भएको, हेडफोन, स्पिकर भएको र माइक्रोफोन भएको कम्प्युटर आविष्कार भइरहेको छ। यी सबै क्षेत्रमा कम्प्युटरले उपलब्धि हासिल गरिसकेको छ। व्यक्तिको चेतन मनबाट जे कार्य सम्पादित हुन्छ ती सबैको आविष्कार भइसकेको छ। तर अवचेतन मनबाट जे सम्पादित हुन्छ त्यसको अहिलेसम्म आविष्कार हुन सकिरहेको छैन, जस्तो कम्प्युटरले अनुभव गर्न सक्दैन। यसकारण यदि हामी आफ्नो अवचेतन मनको शक्ति जगायौँ भने हामीले चाहेको इच्छा र महत्वाकांक्षा हासिल गर्न सक्छौँ। यदि हामी बाहिरबाट सिक्ने छैनौँ, आफूभित्र अन्तर्निहित शक्ति बाहिर ल्याउने कोसिस गर्नेछौँ। हामी सबैसँग यो शक्ति छ। जब हामी कुनै सफल व्यक्तिको बारेमा सोच्छौँ, यस्तो के भिन्नता उसमा पाउँछौँ जसबाट उसको जीवित बढी सफल भएको छ? यसको जवाब हामी पाउनेछौँ। यी व्यक्तिहरूबाट भएको गुणको बारेमा थाहा पाउनेछौँ। त्यो गुण हामीभित्रै छ, तर हामीले त्यसलाई जगाउन सक्छौँ। त्यो सुतिरहेको अवस्थामा छ। यदि हामीले यो गुण चिन्न सक्यौँ भने हामी निश्चय पनि सफलता हासिल गर्न सक्छौँ। सफलताको प्रक्रियामा हामी बन्न चाहेको कसरी बन्ने त? यो पनि कति सम्भव छ अथवा कसरी सम्भव छ? सामान्यतया हामी सबै प्रगति गर्न चाहन्छौँ, तर हामी आफ्नो जीवनमा कसरी लक्ष्य हासिल गर्न सक्छौँ त? हामी मध्ये सबैमा आत्मविश्लेषण गर्ने क्षमता छ र यो क्षमता हाम्रो अवचेतन मनमा हुन्छ। एक मनोवैज्ञानिक प्रयोगबाट साबित भए अनुसार कुनै पनि व्यक्तिले चाहेको खण्डमा आफ्नो आईक्यू असामान्य रूपले बढाउन सक्छ। एक अर्को प्रयोगद्वारा सिद्ध भएअनुसार कुनै पनि व्यक्तिले आफ्नो मस्तिष्कको आकार, न्युरोन्सको आकार वा सङ्ख्या बढाउन सक्छ। यस प्रयोगमा मुसाको 3 श्रेणी बनाइएको थियो। पहिलो श्रेणीको मुसालाई साधारण पिंजडामा राखियो, दोस्रो श्रेणीको मुसालाई हावा कमदार र अँध्यारो ठाउँमा राखियो, तेस्रो श्रेणीको मुसाले खानको लागि सङ्घर्ष गर्नु पर्थ्यो। त्यस प्रयोगमा निष्कर्ष के आयो भने जुन मुसाले खानको लागि सङ्घर्ष गर्नु पर्थ्यो त्यसमा यस्तो खालको प्रभाव देखियो। मस्तिष्कको आकारमा वृद्धि भयो, न्युरोन्स ब्रेन सेल्सको आकारमा 15% वृद्धि देखियो, मस्तिष्कमा प्रोटिनको वृद्धि देखियो, एक न्युरोनको अर्को न्युरोनसँग सामञ्जस्यता वृद्धि देखियो। भने उपयुक्त प्रयोगबाट हामीले के थाहा पाउँछौँ भने हामीले चाहियो भने आफ्नो मस्तिष्कको विकास गर्न सक्छौँ। यसबाट अर्को कुरा के पनि स्पष्ट हुन्छ भने जन्मदेखि चतुर र बुद्धिमान हुन आवश्यक छैन। हामी प्रयासद्वारा नै सफलताको सूत्र सिँढी अगाडि बढाउन सक्छौँ। वैज्ञानिकहरूले प्रयोगद्वारा निकालेको निष्कर्ष अनुसार यो व्यक्ति बढी सफल हुन्छ जो आफूलाई एक सफल व्यक्तिको रूपमा आफूले मानसिक तस्बिरमा देख्छ। हामीले आफ्नो मस्तिष्क र आफू बन्न चाहेको कुरा बन्न गइरहेको यो बनिसकेको तस्बिर देख्नुपर्छ अनि मात्र आफू बन्न चाहेको कुरा बन्न सक्छौँ। यदि हामी आफूलाई कुनै काम असफल व्यक्तिको रूपमा देख्छौँ भने हामी असफल नै बन्छौँ। हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। यो एक सामान्य नियम हो। यदि हामी गरिबको बारेमा सोच्छौँ भने गरिब नै हुन्छौँ। यदि घृणाको बारेमा सोच्छौँ भने हामी प्रेमको अनुभव गर्न सक्दैनौँ। हामीले आफ्नो अन्तर्मनलाई गतिशील बनाउने तस्बिरमा वा माध्यम दिनु पहिलो आवश्यकता हो। हामी बन्न चाहेको तब बन्छौँ जब आफ्नो मस्तिष्क उच्च सोचको तस्बिर ल्याउँछौँ। हाम्रो कल्पनाले मस्तिष्क चित्रको रूप लिन्छ र यो मस्तिष्क चित्रले हाम्रो अवचेतन मस्तिष्कलाई एक नियन्त्रणको श्रृङ्खला दिन्छ। यसकारण हामीले राम्रो सोच्नु, ठुलो सोच राख्नु आवश्यक छ। यो मानसिक चित्र या सोचले हामीलाई आफ्नो गन्तव्यतिर कसरी लैजान्छ? हामी जे सोचिरहेका हुन्छौँ त्यसलाई चलचित्रको रूपमा आफ्नो मस्तिष्कमा पटल देख्छौँ, मस्तिष्क पटल देख्छौँ। यो मानसिक चित्रले हाम्रो जीवनलाई नियन्त्रण गर्छ। यो चित्रले हाम्रो भविष्य कस्तो हुन्छ त्यो सुनिश्चित गर्छ। जसरी एक घर बनाउनको लागि नक्सा, ब्लू प्रिन्टको आवश्यकता पर्छ, त्यसरी नै हामीलाई आफ्नो जीवनलाई नियन्त्रित गर्नको लागि स्पष्ट वा गहन मानसिक तस्बिरको आवश्यकता पर्छ। हामी आफ्नो मानसिक चित्रमा जे देख्छौँ त्यो चित्र हाम्रो अवचेतन मस्तिष्कमा पुग्छ र प्रत्येक मानसिक चित्र या प्रत्येक सोचले आफ्नो अवचेतन मस्तिष्कलाई हाम्रो जीवन त्यस दिशातर्फ बढिरहेको आदेश दिन्छ। ती मानसिक चित्र बिस्तारै बिस्तारै वास्तविकतामा बदलिन्छ। महात्मा बुद्धले पनि एक सभामा भनेका थिए, यो सबै त्यसैको परिणाम हो, हामीले जे सोचेका थियौँ, अर्थात् हामीले आफ्नो मस्तिष्कमा जे चित्र बनाउँथ्यौँ हामी त्यही अनुरूप बदलिँदै जान्छौँ। संसारका सबै विचारक, दार्शनिक, बुद्धिमान व्यक्ति या सफल व्यक्ति आफ्नो सोचको कारणले महान बनेका हुन्। मानिसले स्वयंप्रति जे कल्पना गर्छ त्यही मानसिक तस्बिर उतार्छ, त्यही त्यस्तै बन्छ। विश्व प्रसिद्ध मनोवैज्ञानिक विलियम जेम्सले हार्वर्ड युनिभर्सिटीमा आफ्नो एक लेक्चरलाई भनेका थिए, विश्वास वास्तविकतामा या सत्यतामा बदलिन्छ। उनले वास्तविकता जोड दिएका थिए। उनले अर्को कुरा पनि बताएका थिए, विचारले त्यस दुनियाँलाई नियन्त्रण गर्छ। वास्तवमा यो सत्य हो, किनकि हाम्रो मानसिक तस्बिरले हामीलाई त्यहीँ लैजान्छ जहाँ हामी जान चाहन्छौँ। यदि हामीले जीवनमा सफलताको कामना गरेका छौँ भने हामीलाई सफलता नै प्राप्त हुन्छ। असफलताको कामना गर्छौँ भने हामीलाई असफलता नै हात लाग्छ। सफलता र असफलता हाम्रो आफ्नै सोचको परिणाम हो। हामीले आफ्नो बारेमा के सोच बनाएका छौँ त्यसैको परिणाम हुन् भूतकाल र वर्तमानकाल। यदि हामी आफ्नो अवचेतन मस्तिष्कलाई असफल हुने तस्बिर दिन्छौँ भने हामीलाई सफलताको रूपमा असफलता नै हात लाग्छ। हाम्रो मानसिक चित्रमा असफलता चित्रित छ भने कुनै पनि हालतमा हासिल गर्न सक्दैनौँ। यदि हामीले मानसिक तस्बिर सदैव म गरिब रहनेछु भन्ने चित्र अङ्कित गर्यौँ भने हामी कहिले पनि धनी र सम्पन्न हुन सक्दैनौँ, किनकि यो मानसिक चित्रले हामीलाई कहिले पनि सोच्न वा बढी मेहनत गर्न दिँदैन। यदि हामीले सम्पन्नताको बारेमा सोच्यौँ भने अवश्य नै सम्पन्न हुनेछौँ। यदि हामीले प्रसिद्धिको बारेमा सोच्यौँ भने हामी अवश्य पनि प्रतिबद्धता हासिल गर्न सक्छौँ। सामान्य नियम नै छ, हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ।
हाम्रो मानसिक चित्रले हाम्रो जीवनलाई नियन्त्रण गर्छ। हामी जस्तो सोच्छौँ त्यस्तै सोचबाट मस्तिष्क पटलमा देख्छौँ र यो कुनै सामान्य अध्याय, पाठ या दर्शन होइन, बरु एक क्रान्ति हो जुन हाम्रो विचार आउनेछ र हाम्रो पुरा भविष्यलाई नियन्त्रण गर्नेछ। हामीले घरको बारेमा सोच्दा घर तथा र दुई अक्षरका बारेमा सोच्दैनौँ। यसको सट्टा हामी सफा एक रङ्गीन आफ्नो वास्तविक काल्पनिक घरको बारेमा सोच्छौँ या त्यसलाई आफ्नो मस्तिष्क पटलमा देख्छौँ। केवल घर शब्द ध्यान आउने बित्तिकै वास्तविक काल्पनिक घरको मस्तिष्कमा देखा पर्छ त्यो तस्बिर। यो तस्बिर आजको या भविष्यको महत्वाकांक्षाको घर पनि हुन सक्छ, जुन घर कल्पनामा हामीले मानसिक तस्बिरको रूपमा देखेका छौँ। यो केवल शब्द या तस्बिर होइन, बरु पूरा प्रक्रिया जसले यस कल्पनालाई वास्तविकतामा बदलिदिन्छ। यस मध्यमवर्गीय परिवारमा हरेकको घर घर होस् भन्ने सपना हुन्छ। एक व्यक्तिले त्यस घर शब्द दिनरात सोध्छ भने त्यसको तस्बिर उसको दिमागमा आउँछ। उसले ओहोर दोहोर गर्दा आफ्नो साथीभाइको घर देख्छ, वास्तविक घरको कल्पना गर्छ। यस पुरा प्रक्रियामा आफूसँग घर छ भन्ने सोध्छ। यस व्यक्ति उसले एकपटक बजारमा एक सुन्दर माला देख्यो। उसले त्यस माला किनेर ल्यायो। घर ल्याएर उसले त्यो माला पत्नीलाई देखाएर भन्यो, म यो माला सपनाको त्यस घरको ड्रइङ रुममा सोफाको छेउमा को कुनामा सजाउनेछु। यो सुनेर पत्नी हाँसी हाँसी र भनी, तिमी वास्तवमा पागल छौ, त्यस घरको लागि पागल छौ जुन अहिलेसम्म बनेकै छैन। त्यसमा उसले जवाफ दियो, तिमी नहाँस, यो घर वास्तविकतामा बन्नेछ, हाम्रो सपना साकार हुनेछ। उसले त्यस माला आफ्नी पत्नीलाई यस्तो ठाउँमा सजाउन लगाए जहाँ त्यो सजिलै देख्न सकिन्थ्यो। उसकी पत्नीले त्यसै गरी। हामी यस कहानीमा पागलपन त अवश्य नै देख्छौँ, तर त्यो पागलपन सपना साकार पार्नको लागि एक सूत्र सुरुवात हो। यस मालाले उसलाई दैनिक नयाँ जोस दिनेछ, एक नयाँ सुरुवात गर्नको लागि प्रेरणा दिनेछ। आज उसले माला खरिद गरेको छ, भोलि उसले अन्य सामान किन्नेछ। आफ्नो सपनाको घरलाई वास्तविकतामा बदल्न आवश्यक पर्ने चिज जुटाउने कोसिस गर्नेछ। उसकी पत्नीको व्यङ्ग्यात्मक हाँसोले उसलाई छोयो। उसले दुई गुणा काम गर्न सुरु गर्यो, आन्तरिक काम गर्यो, पैसा बचायो, ऋण लियो र एक दिन आफ्नो सपनाको घर हासिल गर्न सफल भयो। उसले आफ्नो मानसिक तस्बिर अनुसार त्यो माला त्यही ठाउँमा लगाएर आफ्नी पत्नीलाई देखाएर भन्यो, हेर, यो त्यही माला हो जुन मैले केही वर्ष पहिले आफ्नो घरको लागि ल्याएको थिएँ। त्यहाँ हामी सबैको जीवनमा घटित छ। यदि हामी आफ्नो लक्ष्य एक मानसिक तस्बिरको रूपमा देख्छौँ, त्यस तस्बिर अनुसार जीवन जिउन सुरु गर्छौँ भने हामी आफ्नो सपनालाई वास्तविकतामा निश्चित रूपले बदल्न सक्छौँ, किनकि विश्वास वास्तविकताको दोस्रो नाम हो। हामी एकअर्काको उदाहरण लिन सक्छौँ जसमा एक युवक आफ्नो मानसिक तस्बिर आफ्नो पुरा जीवनको कहानी सोचिरहेको छ। उसले एक सुन्दर सफा आकर्षक रूपले सजिएको एक कोठा देख्छ। त्यसमा एक सुन्दर युवती आफ्ना दुई स्वस्थ बच्चासँग खेलिरहेकी छ र कोठाको पछिल्लो भागमा एक पुलिसको वर्दी टाँसिएको छ जसमा एक अशोक स्तम्भ लगाइएको छ। यो एक आइपिएसको वर्दी हो। यो वास्तविकता के हो भने त्यस युवक अहिले केवल प्रतियोगी परीक्षाको तयारी गरिरहेको छ, तर यो मानसिक तस्बिरले उसलाई यी सबै गर्ने नयाँ जोस दिन्छ जुन ऊ गर्न चाहन्छ। उसलाई आफ्नो जीवनको लक्ष्य दोहोर्याउन आवश्यक हुँदैन, यदि लामो सोच्ने आवश्यकता हुँदैन, अर्थात् बढी समय गुमाउने आवश्यकता पर्दैन। ऊ आफ्नो यो मानसिक तस्बिर हेर्छ र स्वयंमा एक नयाँ जोसको सञ्चार पाउँछ। यो सुन्न र गर्न असम्भव जस्तो लाग्छ। मनोवैज्ञानिकहरूले सिद्ध गरिसकेका छन्। हामी जस्तो विचार आफ्नो अवचेतन मनलाई दिन्छौँ हामी त्यही गर्छौँ। यदि हामी उसले उठ्दा बस्दा फलाना कार्य गर्न सक्छु भन्ने सोच्यौँ भने हामीलाई त्यो कार्य गर्न कसैले रोक्न सक्दैन। तर कुनै पनि क्षण हाम्रो मनमा उब्जिएको सानो आत्मविश्वासले हाम्रो पुरा सपना नष्ट गर्न सक्छ। यसकारण मानसिक तस्बिर पूर्ण रूपले स्पष्ट हुनुपर्छ। यो मानसिक तस्बिरले हाम्रो अवचेतन मनलाई नियन्त्रित गरी एक यस्तो प्रक्रिया बदलिन्छ जसमा हरेक कल्पना वास्तविकतामा बदलिन्छ। कल्पना वास्तविकतामा कसरी बदलिन्छ? यसको लागि हामीले सूक्ष्म रूपले हाम्रो मस्तिष्कको चरणको अध्ययन गर्नुपर्छ। हाम्रो मस्तिष्कका तीन चरणहरू हुन्छन् अथवा हामी मस्तिष्कमा तीन चरण या भागद्वारा नियन्त्रित हुन्छौँ। यी भाग एक अर्काबाट भिन्न रहेर पनि एक अर्कामा पूरक छन्। अब ती तीन भागहरू मैले भन्नै पर्छ तपाईँहरूसँग। चेतन मस्तिष्क, मस्तिष्कको यो भागलाई हामी शल्यक्रियाद्वारा देख्न सक्छौँ र अप्रत्यक्ष रूपले मनोवैज्ञानिक गणनाद्वारा जान्न सक्छौँ। मस्तिष्कको यही भागले लगातार सोच्छ। हामीले हाम्रो सोचलाई मस्तिष्क पटलमा एक चलचित्रको रूपमा लगातार देखिरहन्छ। हामी यस चेतन मनले मस्तिष्कमा पटलमा देखिने चलचित्रलाई नियन्त्रण गर्न सक्छौँ। अर्धचेतन मस्तिष्क जस्तै हाम्रो मन अर्धचेतन मस्तिष्कको यो भाग चेतन मनसँग जोडिएको हुन्छ, तर चेतन मनको प्रत्यक्ष नियन्त्रण बाहिर हुन्छ। अर्धचेतन मस्तिष्कले चेतन मनले गर्न नसक्ने कार्य गर्न सक्छ। सास, धड्कन, पाचन क्रिया जस्ता केही क्रियालाई समेत चेतन मनले नियन्त्रण गर्न सक्दैन, तर यसलाई अर्धचेतन मनले नियन्त्रण गर्न सक्छ। प्रकृतिले यी सबै कामको जिम्मा अर्धचेतन मनलाई दिएको छ। हाम्रो अर्धचेतन मनले लामो सङ्ख्या र अनेक सङ्ख्यालाई एकै समयमा गुणा, भाग, जोड र अन्य गणितीय सिद्धान्तहरू लागू गर्छ। हाम्रो अवचेतन मनले सारी एकै समयमा शरीरको विभिन्न कार्यसँगै रक्त सञ्चार, धड्कन, शरीरको तापमान, शरीरमा विद्यमान रसायनको सन्तुलन, पाचन क्रिया, रक्तचाप वा आपतकालीन स्थितिलाई एकैसाथ नियन्त्रित गर्छ। अवचेतन मन हाम्रो शरीरमा उत्पन्न हुने रसायनको उत्पादकत्व वा प्रबन्धकर्ता हो। यस रसायनले हामीलाई खुसी, पीडा महसुस, सोच, विचार, चिन्ता, क्रोध वा अन्य वृत्ति दिन्छ। हामी असल विचारबाट अवचेतन मनबाट नियन्त्रित हुने रसायन नियन्त्रित गर्न सक्छौँ। यस नियन्त्रणद्वारा हामीले चाहेको कुरा प्राप्त गर्न सक्छौँ। हाम्रो अचेतन मन स्मृतिको एक भण्डार हो, जसमा जीवनको हरेक सोच विचार एकत्रित हुन्छ, हरेक तस्बिर त्यसमा एकत्रित हुन्छ। हामीले भुल पनि अर्धचेतन मनमा यसको चित्र सदाको लागि सङ्ग्रहित हुन्छ। हामी बाल्यकालको अधिकांश घटना भुल्छौँ, केही घटना हामीलाई याद रहन्छ, तर मनोवैज्ञानिक अध्ययनले के सिद्ध गरेको छ भने सम्मोहनद्वारा हामीले भुलेको बाल्यकालको कुरा समेत याद गर्न सकिन्छ। हाम्रो मानसिक तस्बिरले भविष्य र वर्तमान दुवैलाई अर्धचेतन मनमा सजाएर राख्छ र त्यस सोच वा विचारद्वारा हाम्रो व्यक्तित्व बन्छ। हाम्रो जीवन त्यसतर्फ अर्थात् हाम्रो सोचको दिशामा अग्रसर हुँदै जान्छ। जानी नजानी दिएको मानसिक तस्बिरले हाम्रो जीवन नियन्त्रित गर्छ। यदि हामीले सोच निर्धारित वा नियन्त्रण गरी वा एकै दिशामा सोच्यौँ भने हामी आफ्नो जीवनमा नियन्त्रित गर्न सक्छौँ। अवचेतन या असीमित मन आत्मा। यस पश्चात हाम्रो मस्तिष्कको असीमित चरण आउँछ। यसले हामीलाई असीमितता ब्रह्माण्ड तथा समयसँग जोड्छ। यो एक यस्तो विस्तार हो जसको न कुनै आदि हुन्छ न कुनै अन्त्य, जहाँ समस्त ज्ञानले भरिपूर्ण वातावरण हुन्छ। हरेक चिज, हरेक ठाउँ, हरेक समय सम्भव हुन्छ। यो हाम्रो मस्तिष्कको तेस्रो चरण हो, जसलाई हामी अध्यात्म पनि भन्न सक्छौँ। असीमिततासँग जोडिने नै हाम्रो यस चरणको काम हो। हामीले हाम्रो मस्तिष्कको शक्ति तीन भागमा बाँडिएको पायौँ। त्यो हो पहिलो चेतन मस्तिष्क, दोस्रो अर्धचेतन मस्तिष्क, तेस्रो हो असीमित मस्तिष्क। यो तीन चरण मिलेर बनेको हाम्रो जीवनलाई नियन्त्रित गर्छन्। कसले त भन्दा यी तीनवटा मस्तिष्कले। मैले तपाईँहरूसँग आज पहिलो चाहिँ चेतन मस्तिष्कका बारेमा कुरा गरेँ भने दोस्रो अर्धचेतन मस्तिष्क, तेस्रो चाहिँ असीमित मस्तिष्कका बारेमा तपाईँहरूसँग सेयर गरेँ। आजको यो बसाइ हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बाँकी समय फेरि पनि तपाईँहरूसँग जोडिने बाचा गर्दै अर्को श्रृङ्खलामा फेरि पनि भेटौँला। हस्त, नमस्कार, शुभ दिन, शुभ पल।